ज्ञानेन्द्र सहितको परिवारका सदस्य जीवितै रहेको अवस्थामा अनुसन्धानको प्रारम्भ उनीहरूबाट गर्न सकिने बाटो छ। तर वर्तमान सरकारले नारायणहिटीको हत्याकाण्डको अनुसन्धानको प्रारम्भ ज्ञानेन्द्र परिवारको भूमिका र सेनाबाट सुरु गर्ने हिम्मत गर्ला? शङ्कास्पद सम्पत्ति र सम्बन्धको खुलासा थेग्न नसकेपछि गृहमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका सुदन गुरुङ मङ्गलबार दोस्रो पटक गृहमन्त्री बनेपछि चारवटा निर्णय गरे, जसमा एउटा महत्त्वपूर्ण निर्णय थियो 2058 साल जेठ 19मा नारायणहिटी दरबारमा भएको दरबार हत्याकाण्डको।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
तत्कालीन राजा वीरेन्द्र शाहको अधिकांश सदस्यको हत्या भएको विषयमा गृहमन्त्री भएका सुदन गुरुङले पुनः छानबिन गर्ने निर्णय गरे। अहिलेसम्म रहस्यको गर्भमै रहेको यो घटनाबारे पुनः अनुसन्धान गर्नेबारे यस अगाडिका सरकारका नेतृत्वले पनि दाबीहरू नगरेका होइनन्, तर औपचारिक रूपमा अनुसन्धान अगाडि बढ्न सकेन। ती दाबीहरू केवल तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहलाई तर्साउने हतियार मात्र बने। शोकाकुल माहौलका बीच तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले घटनाको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। समितिले हत्यामा तत्कालीन युवराज दिपेन्द्र संलग्न रहेको निष्कर्षसहितको प्रतिवेदन सार्वजनिक गर्यो। वीरेन्द्रको दुई नातिनी बाहेक सबैको हत्या हुनु, तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रको श्रीमती कोमल बाहेक अन्य कसैलाई केही नहुनुले शङ्काको केन्द्रमा ज्ञानेन्द्र नै थिए। अधिकांशले दिपेन्द्रले बाउ, आमा, बहिनी र भाइसहितको यसरी क्रूर हत्या गरे भन्ने पत्याउन सकेनन्। अहिले पनि यसमा शङ्काहरू जिउका तिउ नै छन्। कार्यान्वयन भन्दा पनि चर्चाको लागि दरबार हत्याकाण्डबारे छानबिन गर्ने दाबीहरूका बीच पहिलोपटक गृहमन्त्री स्तरबाट पुनः अनुसन्धान गर्ने निर्णय सार्वजनिक हुँदा यसको पुनः अनुसन्धानको पक्षमा रहेकाहरूमा भने आशा पलाएको छ। जसरी सुदन गृहमा फर्किएर एकाएक निर्णय सार्वजनिक गरे, त्यसले यो पहिला यसको संवेदनशीलता बुझेर पूर्व तयारीका साथ घोषणा भएको देखिन्न, किनकि निर्णय सार्वजनिक गर्दा कसको नेतृत्वमा अनि कति अवधि तोकेर अनुसन्धान गर्ने हो त्यसबारे पनि केही बताइएको छैन। यसका अलावा अनुसन्धान गर्न समिति गठन हुने वा जाँचबुझ आयोग ऐन अनुसारकै आयोग बन्ने हो त्यो खुलाएको छैन। उनले केवल दबङ शैलीमा दरबार हत्याकाण्डको छानबिन प्रतिवेदन सार्वजनिक गरेर पूर्ण छानबिन गर्ने निर्णय मात्रै सुनाए। निर्णय औपचारिक रूपमा सार्वजनिक भएकाले केही दिनमा जाँचबुझका लागि आयोग वा समिति गठन गर्ने अपेक्षा गर्न सकिन्छ। त्यसलाई तोकिने कार्यादेश अनि अवधिका आधारमा सरकार दरबार हत्याकाण्डको पूर्ण छानबिनबारे कतिको संवेदनशील भएर यो निर्णय गरेको हो भन्ने पनि पक्कै खुल्ने नै छ। यहाँ हामीले यो प्रकरणबारे पूर्ण अनुसन्धान सम्भव छ या छैन भन्ने कोणबाट विश्लेषण गर्ने प्रयास गरेका छौँ। प्रारम्भमा यो घटनाबारे पूर्ण अनुसन्धान गर्ने आधारहरू छन् या छैनन् त्यो पक्ष पनि हेरौँ। अनुसन्धान हुन सक्ने आधार र प्रमाणहरू छन् त? अब त्यतातिर जाउँ। यो घटनाबारे पहिला नै अनुसन्धान भएर प्रतिवेदन समेत सार्वजनिक भइसकेको छ। तत्कालीन समयमा सभामुख रहेका तारानाथ राणाभाटको संयोजकत्वमा प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, प्रतिनिधि सभाका प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल रहेको समिति गठन गरिएको थियो। तर तत्कालीन एमाले महासचिव नेपालले आफ्नो पार्टीको निर्णय र नीति विपरीत भन्दै समितिमा बस्न अस्वीकार गरेपछि बाँकी दुईजनाले मात्रै घटनाको छानबिन गरी प्रतिवेदन बुझाएका थिए। सो समितिले अनुसन्धानको क्रममा बयान लिएर केही महत्त्वपूर्ण कागजातहरू सङ्कलन गरेको थियो। अधिकांश घटनाका साक्षीहरू अहिले पनि जीवितै छन्। यी सबै पक्षहरूको आधारमा यदि सरकारले तत्कालीन लोकप्रियता नहेरी वास्तवमै दरबार हत्याकाण्डबारे छानबिन गर्न चाहेको हो भने पुनः अनुसन्धान गर्ने आधारहरू देखिन्छन्। केही आधारहरू यस्ता छन्। पहिलो, चिकित्सकीय प्रतिवेदन। यो हत्यासँग जोडिएको घटना भएकाले पूर्ण अनुसन्धानका लागि महत्त्वपूर्ण तथ्यहरू मेडिकल रिपोर्टहरू हुनेछन्। मृत्युको कारण पहिल्याउने सबैभन्दा महत्त्वपूर्ण तथ्य मृतकहरूको पोस्टमार्टम हो। तर दरबार घटनामा मारिएका कसैको पनि पोस्टमार्टम भएन।
यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण तथ्य अब सरकारले चाहे पनि जम्मा पार्न सक्दैन। तर वीरेन्द्रदेखि दिपेन्द्रसम्मको उपचार सैनिक अस्पताल छाउनीमा भएको थियो। उपचारको क्रममा चिकित्सकहरूले पक्कै पनि मेडिकल रिपोर्ट तयार पारेका हुन्छन् नै। ती मेडिकल रिपोर्टहरू हिजोको समितिले हेऱ्यो कि हेरेन अनि उनीहरूले व्याख्या गरे या गरेनन् भन्ने बारे पनि खुल्दैन। तर तत्कालीन समयमा सैनिक अस्पतालमा काम गर्नेहरू, सैनिक अस्पतालमा नरहेका तर उपचारमा संलग्न भएकाहरूले पनि सार्वजनिक गरेको विवरणहरूका आधारमा मेडिकल रिपोर्टहरू तयार भएको देखिन्छ। ती मेडिकल रिपोर्टहरू अहिलेसम्म सुरक्षित छन् या छैनन् भन्ने खुलेको छैन। यदि व्यक्तिगत रूपमा वीरेन्द्रदेखि दिपेन्द्र सहित जो जति मारिए उनीहरूको मेडिकल रिपोर्ट फेला पारेको अवस्थामा चिकित्सकीय विज्ञहरूको टोलीबाट त्यसको विश्लेषण गराएर बलियो प्रमाण सङ्कलन गर्न सकिन्छ। दोस्रो हो घटनाको तस्बिर र दृश्य लगायतका प्रमाण। घटना भएको स्थान नारायणहिटीभित्र रहेको त्रिभुवन सदन हो। सो सदन ज्ञानेन्द्र राजा भएपछि भत्काउन लगाएका थिए। उनले यति महत्त्वपूर्ण स्थान किन भत्काउन लगाए त्यो खुलेको छैन। तर पछि सरकारले त्रिभुवन सदनको पुनर्निर्माण गराएको थियो। मूल घटनास्थलको पुनर्निर्माण गरिएकाले कहाँ के भएको थियो भन्ने सामान्य आकलन गर्न सके पनि त्यहाँबाट थप प्रमाण भने सङ्कलन गर्न सकिन्न। तर अनुसन्धानमा बलियो प्रमाण हुन सक्ने अर्को तथ्यहरू हुन सक्छन् दृश्य र तस्बिरहरू। छानबिन समितिले तत्कालीन समयमा भिडियोग्राफर र फोटोग्राफर लगेर तस्बिर र भिडियो खिचेको थियो। यसरी तस्बिर र भिडियो खिच्न संलग्न नेपाल प्रहरीका तत्कालीन फरेन्सिक फोटोग्राफर थिए शेरबहादुर कार्की। प्रहरीबाट एसपी भएर अवकाश पाएका उनले उकेरासँग त्यस बेलाको अवस्थाबारे सविस्तार बताएका थिए। उनले उकेरासँग भनेका थिए, बिलियर्ड हलभित्र जानुभन्दा पहिले ढोकामा उभिएर भित्र हेरे। भित्रको दृश्य त हेरि नसक्नु रहेछ। भुइँभरि रगतै रगत, गोलीको खोकाका बिस्कुन, छरपष्ट सामान। त्यस्तो विभत्स घटनास्थल देखेर मेरो त ज्यान नै सिरिङ्ग भयो। केही समय टोलाएँ म, के गर्ने भन्ने छटपटी भयो। उनले उकेरासँग यी कुराकानीहरू गरेका थिए। उनका अनुसार उनी दिनभरि नारायणहिटी दरबारमा गएर तस्बिर र भिडियो खिच्थे। अनुसन्धान टिममा गोलीबारे हेर्न ब्यालिस्टिक एक्सपर्ट थिए प्रकाशजङ्ग कार्की। फिङ्गरप्रिन्ट लगायतका प्रमाण सङ्कलन गर्ने अर्का थिए। उनीहरू दिनभरि बसेर फोटो खिच्ने लगायतका कामहरू गर्थे अनि बेलुका सबै रिल छानबिन समितिका सदस्य तारानाथ राणाभाटले लिन्थे। उनले यसरी 4 दिन काम गरेको उकेरासँग बताएका थिए। यसको आधारमा समितिले त्यो बेलाको घटनास्थलको दृश्य खिचाएर प्रमाण लिएको पुष्टि हुन्छ नै। सँगै टोलीमा त्यहाँ चलेका गोलीका प्रकार लगायतबाट अनुसन्धान र घटनास्थलको फिङ्गरप्रिन्ट समेत सङ्कलन भएको खुल्छ। ती सामग्रीहरू कहाँ छन् अहिलेसम्म सार्वजनिक भएका छैनन्। यदि ती सुरक्षित रहेको अवस्थामा त्यही प्रमाणको आधारमा अपराध अनुसन्धानमा पोख्त र अनुभवीहरूको समूह बनाएर पुनः प्रमाणहरू हेर्ने र व्याख्या तथा विश्लेषण गर्न सक्ने अवस्था देखिन्छ। तेस्रो हो घटनास्थलमा भेटिएका हतियारका प्रकार र खोका। छानबिन प्रतिवेदनमै उल्लेख भएका कतिपय विवरणहरूले समेत पुनः अनुसन्धानलाई सघाउन सक्छ। जस्तो प्रतिवेदनमा घटनास्थलमा जर्मनीको प्रख्यात हतियार कम्पनी हेल्कर एन्ड कोचद्वारा निर्मित सर्ट मेसिन गन प्रयोग भएको उल्लेख छ। विशेष गरी MP5 श्रृङ्खलाको रूपमा चिनिने यो हतियारबाट 9 mm क्यालिबरको गोली प्रहार हुन्छ। यसको प्रति मिनेटै 800 सम्म गोली प्रहार गर्न सक्छ। प्रतिवेदन अनुसार त्रिभुवन सदनको विभिन्न स्थान, बिलियर्ड बोर्ड नजिक, ढोकाको बाहिरी किनारा र दुबोको झारभित्र यसका म्यागजिनहरू र हतियार फेला परेको थियो। अर्कोमा M16A2 commando rifle उल्लेख छ। यो अमेरिकी सेनाले व्यापक रूपमा प्रयोग गर्ने M16 राइफलको परिमार्जित र छोटो रूप हो, जसलाई M4को प्रारम्भिक रूपमा पनि बुझिन्छ। यो हतियारमा 5.56 mm को गोली प्रयोग हुन्छ। यो मुख्य राइफलभन्दा छोटो र हलुका हुने भएकोले विशिष्ट कमान्डो दस्ता र भिडन्तको लागि प्रयोग गरिन्छ। त्रिभुवन सदनको पूर्वी मुख्य ढोका बाहिरको बरन्डामा चौरको लामो झारभित्र र पुल नजिक राइफल र यसको म्यागजिनहरू फेला परेको थियो। फेला परेको अर्को हतियार हो ग्लक पेस्तोल 9 mm। यो अस्ट्रियाको ग्लक GmbH कम्पनीद्वारा निर्मित विश्व प्रसिद्ध सेमी अटोमेटेड पेस्तोल हो। यसको फ्रेम हल्का पोलिमर अर्थात् प्लास्टिक जस्तै देखिने तर कडा धातुबाट बनेको हुन्छ, जसले गर्दा यो बोक्न सजिलो र टिकाउ हुन्छ। यसमा पनि 9 mm कै गोली प्रयोग हुन्छ। एउटा ग्लक पेस्तोल त्रिभुवन सदनभित्रै एसएमजी नजिकै र अर्को पेस्तोल पूर्व उत्तरतर्फ पुल पारी र पानीको किनारामा फेला परेको थियो। अर्को थियो 12 बोर सटगन। यो सामान्यतया शिकार खेल्न वा सुरक्षा गार्डहरूले प्रयोग गर्ने सटगन हो। यसमा 12 बोरको कार्टिज प्रयोग हुन्छ। यसबाट प्रहार गर्दा एउटै गोली नगएर भित्र रहेका ससाना सिसा वा धातुका छर्राहरू चारैतिर फैलिएर निस्कन्छन्, जसले नजिकको निशानामा ठूलो क्षति पुर्याउँछ। त्रिभुवन सदनबाट पूर्वतिर मूल ढोकाबाट 8 देखि 10 कदम अगाडि बायाँपट्टि दुबोको चौरमा यो हतियार फेला परेको थियो। तर प्रतिवेदनमा चान्स प्रिन्ट डेभलपरको चर्चा गर्दै फोटो खिचेर ठुलो बनाएर हेर्दा पनि औँठा छापको रिच क्यारेक्टरिस्टिक अर्थात् औँठाका रेखाहरूको मोड, अन्त्य वा तिनीहरूको बनोट प्रष्ट नभएको उल्लेख छ। चौथो हो मुचुल्काको अध्ययन र पुनः बयान। राजा वीरेन्द्रका एडिसी सुरेन्द्र बहादुर शाहले एक अन्तर्वार्तामा मृत्युशय्यामा रहेका दिपेन्द्रलाई हजुरआमा रत्नले फर्किएर पनि नहेरेको दावी गर्दै भनेका छन्। अनुसन्धान सम्झेर एकदम दुःख लाग्छ। अनुसन्धानको जिम्मेवारी त अनुसन्धान गर्ने निकायलाई दिनुपर्ने हो, तर घटनालाई राजनीतिक रूपमा हेरियो, अनुसन्धान गर्नेलाई दिइएन। शाह एआइजीबाट अवकाश पाएका नेपाल प्रहरीका अनुसन्धानका अनुभवी प्रहरी अधिकृत हुन्। उनी अहिले पनि सक्रिय नै छन्। उनको यो भनाइबाट समेत तत्कालीन समयमा अनुसन्धानमा भएको लापरवाहीसँगै पुनः अनुसन्धानको सम्भावना समेत देखाउँछ नै। घटनास्थलको भौतिक वस्तुको विधिविज्ञान परीक्षण, उपचार गराउँदाको अवस्थाको घाउचोटको स्थिति र मृत्युको कारण लगायतका दस्तावेज सुरक्षित देखिन्छ। यसको अलावा उपचारमा संलग्न अधिकांश चिकित्सकहरूले त्यस समयमा आफ्नो अनुभवहरू सार्वजनिक गरेका छन्। दरबारमा कार्यरत कतिपयहरूले पुस्तकै लेखेका छन्। यसबाट समेत अनुसन्धानको प्रमाणको रूपमा लिन सकिन्छ। घटनाका प्रत्यक्षदर्शी सुरक्षाकर्मीहरूमध्ये अधिकांश अहिले पनि जीवितै अवस्थामा रहेकोले प्रतिवेदनको अध्ययन गरेर त्यसमा नआएका विषयहरूबारे पूरक प्रश्न बनाएर पुनः सोध्न सकिन्छ। पाँचौँ हो अनुसन्धानको केन्द्रमा ज्ञानेन्द्र र सेना। अहिले उल्लेख गरेको तथ्यहरूको आधारमा दरबार हत्याकाण्डबारे अनुसन्धान ब्युँताएर निष्कर्षमा पुग्न त्यति सहज देखिन्न, तर प्रयास गर्न नसकिने विषय भने होइन। घटनामा अधिकांश तथ्यहरू पुनः सङ्कलन गरेर पुनः व्याख्या गर्न सकिने आधारहरू भने देखिन्छन्, तर मुख्य प्रश्न हो अनुसन्धानको केन्द्रमा देखिएकाहरूलाई अनुसन्धानको दायरामा ल्याउन सकिन्छ त? दरबार हत्याकाण्डबारे सार्वजनिक वृत्त एकमत छैन। केहीले यसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल भएको घटनाको रूपमा व्याख्या गर्छन् त केहीले ज्ञानेन्द्र शाहले राजा बन्नको लागि गरेको षड्यन्त्रको रूपमा। यसमा ज्ञानेन्द्रलाई केन्द्रमा राख्नुको पनि कारणहरू देखिन्छ। पहिलो, त्यस्तो त्रासदीपूर्ण घटनामा पनि उनको परिवारका सबै जीवित रहनु, वीरेन्द्र र दिपेन्द्रको मृत्यु भएको अवस्थामा पनि राजगद्दी सम्हाल्न सक्ने कोही जीवित नरहनु। घटनाको दिन ज्ञानेन्द्र पोखरामा थिए। सो दिन त्रिभुवन सदनमा भएको भेलामा ज्ञानेन्द्रका छोरा पारस र उनको श्रीमती कोमल शाह सहभागी भए पनि दुवै जीवित रहे। कोमल घाइते भइन् तर पारसलाई केही भएन। घटनामा वीरेन्द्रसँगै राजगद्दीमा सबै उत्तराधिकारी मारिएपछि ज्ञानेन्द्र राजा भए। त्यसैले आफू राजा हुन ज्ञानेन्द्रले नै हत्याकाण्ड गराएको शङ्काहरू बढे। उनी विरुद्ध नाराबाजीहरू भए, आक्रोश बढ्यो। तर छानबिन समितिले दरबार हत्याकाण्डको कारक दिपेन्द्रलाई देखायो। दरबारमा भएको घटनामा प्रत्यक्ष जोडिने उनै ज्ञानेन्द्र हुन्। यदि गृहमन्त्री गुरुङले मङ्गलबार भनेअनुसार छानबिन सुरु भएमा छानबिनको पहिलो केन्द्रमा उनी नै हुने देखिन्छ। अनि यसैमा जोडिएर आउँछ सेना। दरबार पूर्ण रूपमा सेनाको सुरक्षा घेरामा थियो। दरबार र राज परिवारको सुरक्षाको लागि नारायणहिटीमा सेनाको अलग्गै टुकडी राखिन्थ्यो। राजपरिवार सेनाको सुरक्षा घेरामा रहेको अवस्थामा उनीहरूको हत्या भएको थियो। यसले अनुसन्धानको दोस्रो प्राथमिकतामा सेनाको नेतृत्व र उनीहरूको भूमिका पर्ने नै भयो। दरबार हत्याकाण्डका अधिकांश सेनाका अधिकारीहरू भने अहिले पनि जीवितै छन्। त्यसपछि आउँछ देशी विदेशी शक्ति। त्यस बेलाको नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारका प्रमुख थिए गिरिजाप्रसाद कोइराला लगायतका सरकारमा रहेकाहरूको भूमिका पनि स्वाभाविक रूपमा अनुसन्धानको दायरामा आउँछ नै। गिरिजाप्रसाद कोइराला जीवित छैनन्, तर कोइराला सरकारका अधिकांश नेता र अधिकारीहरू अहिले पनि जीवितै छन्। ज्ञानेन्द्र सहितको परिवारका सदस्य जीवितै रहेको अवस्थामा अनुसन्धानको प्रारम्भ उनीहरूबाट गर्न सकिने बाटो छ। तर वर्तमान सरकारले नारायणहिटीको हत्याकाण्डको अनुसन्धानको प्रारम्भ ज्ञानेन्द्र परिवारको भूमिका र सेनाबाट सुरु गर्ने हिम्मत गर्ला? हवस् त आजलाई यति नै। यस्तै समाचार पढ्नको लागि ukera.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला।